यो सांसद मन्त्री कसैले पनि गर्न पाउँदैन क्या हाम्रो उसमा।
लिएर सरलाई भेट्न
पहिला चाहिँ नगरपालिका आउनु पर्यो नि कागज लिएर, कहाँ गर्ने, के गर्ने, कसरी गर्ने, अनि हावामा आउने, अनि चाहिँ नि
अनि त्यो बोकेर।
आरसिसी भनेको चाहिँ रड बुनेर गर्छन्। तपाईँलाई पिसिसी भनेको
रडवाला।
रडवाला।
अनि नगर प्रमुखज्यूलाई एउटा त्यो हाम्रो पनि मैले भन्नुपर्ने
यति बेला हामी विजयपुरको पिण्डेश्वरी र यो पिण्डेश्वरी संस्कृति विद्यालयमा छौँ र यहाँ चाहिँ हाम्रो अघि मेयर साहबहरू देखिरहेको छ। सम्भवतः अनुगमन आउनु भएको छ उहाँहरू। यसरी अनुगमन क्षेत्र देखिरहेका छौँ यति बेला हामी। अघि मेयर साहबहरू हुनुहुन्छ। त्यही चाहिँ छ कि भन्ने मात्रै हो। फर्क्यौँ। अघि मेयर साहब हुनुहुन्छ। थाहा छैन।
हेरौँ न।
हामी विजयपुरको यो 14 नम्बर वडामा आइपुगेका छौँ यो बेला हामी। यतिखेर यहाँ चाहिँ हामी सम्भवतः यो बाटोको अनुगमन हुनसक्छ।
है।
नमस्कार नमस्कार हजुर नमस्कार।
यो हेर्नु, यो हामीले त कतिचोटि यो
खास चाहिँ के हो यहाँ?
होइन, यो बाटोहरू बिग्रिएको छ, यसो हेरेर चाहिँ बनाउन भन्ने खालको कुरा हो।
ए ए ए बाटोको लागि हामी।
बाटोको लागि विशेष गरी
ए
साह्रै बिजोग भएको छ। अब यो पछि बर्खालाई यस्तो झन् गाह्रो हुन्छ, अहिले हिउँदमा केही गर्न सक्ने कि अवस्था हुन्छ कि भन्ने हिसाबले।
बिजोग, हजुर हजुर। ए ए ए ए भनेपछि यो बाटोको लागि यहाँ चाहिँ मेयर साहबलाई तपाईँहरूले जानकारी दिनुभएको थियो होला।
एकचोटि जानकारी देखाएरै, स्पोटमै देखाएर गरियो भने भनेर मात्रै कति होला र कमसेकम देखेरै गर्दाखेरि चाहिँ ठिक होला भन्ने
हजुर हजुर। हो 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 हो, देखेर गर्दाखेरिको चाहिँ अवस्था बुझिन्छ नि त होइन।
यो
बुझिन्छ भन्ने कुरा।
ए ल, अहिले चाहिँ हामी
होइन, यहाँसम्म चाहिँ एकदम ठिक छ।
रडवाला ढलाइ गऱ्यो भने मात्रै हो।
अब यति चाहिँ ढलाइ नै गर्नुपर्ने छ। यो ढलाइ नगरिकन जति पिच गरे पनि रिपिच गरे पनि यो चाहिँ ब्ल्याक टप चाहिँ वास्तवमा यस्तो भिरालोहरूमा चाहिँ टिक्दो रहन्छ। अब धेरैचोटि हामीले रिपिच गरेको पनि हो, तर नटिकेको यो।
भनेपछि आरसिसी गर्नुपर्ने स्थिति आयो यसलाई।
आरसिसी गर्नु पर्यो, आरसिसी कि त पिसिसी।
रड हाल्नु पऱ्यो।
रडवाला आरसिसी अलिक रडवाला भएको होइन,
आरसिसी भनेको चाहिँ रडवाला भयो, पिसिसी भनेको चाहिँ तपाईँलाई चाहिँ बक्स कटिङ भन्छ त्यसलाई, बक्स कटिङ भन्छ।
बक्स मात्रै भयो, त्यो चाहिँ पछि फेरि भत्किने सम्भावना हुन्छ।
ओ नमस्ते, ए नमस्कार नमस्कार। तल आरसिसी गरेको पिसिसी गरेको तल त्यो चाहिँ तपाईँलाई आरसिसी हो। आरसिसी भनेको चाहिँ रड बुनेर गर्छन्। तपाईँलाई पिसिसी भनेको
रडवाला।
रडवाला
अनि नगर प्रमुखज्यूलाई एउटा त्यो हाम्रो पनि मैले भन्नुपर्ने छ हौ।
स्कुल बस आयो।
गाडी आयो।
यो अहिले जाँदाखेरि होइन हाम्रो पहिला चाहिँ हाम्रो डम्प निर्माण अप्ठ्यारो त्यो डम्प अहिले अस्ति हजुरले भन्नुभएको छ नि, हाम्रो सांसदज्यूले उजागर गर्नुभयो, म त गइनँ जाँदाखेरि हो, त्यसलाई चाहिँ एकपल्ट हेरौँ है सर।
ए त्यो त मापदण्ड विपरीत भयो।
त्यो चाहिँ भोलि गएर त्यहाँ संरचना पनि अब त्यो टिमको कतिको क्षमता छ, त्यो कसले दिने हो, त्यसलाई चाहिँ एकदमै त्यो चाहिँ विचार गर्नु,
होइन, त्यो हुँदैन, त्यो प्राविधिक हिसाबले त्यो हुँदैन।
भत्काउने मात्र काम हुँदैन, अप्ठ्यारो हुन्छ नि त फेरि।
प्राविधिक हिसाबले
अहिले चाहिँ यो बाटोको हामी बनाउने भन्ने भइसक्यो। यहाँ बाटो चाहिँ तर निकै जीर्ण अवस्था रहेको छ। यो बाटो चाहिँ पुरै भत्किएर यसरी हिउँदमै यस्तो छ यसको हालत। सम्भवतः बर्खामा त यसको निकै ठुलो शास्ति हुनुपर्छ भन्ने हामीले महसुस गरेका छौँ। अहिले चाहिँ हामी यहाँ
टोटल बजेट कति लाग्छ? अहिले 10 लाख रुपियाँ
स्थानीयवासीहरू हुनुहुन्छ उहाँहरू।
यहाँ नगर प्रमुखज्यू
नमस्ते हजुर, नमस्ते, सन्चै हुनुहुन्छ नि?
भत्किएकोहरू लागौँ।
अब पञ्चकन्या
पञ्चकन्या।
पञ्चकन्यामा त अस्ति गरेको छ,
होइन, एकपल्ट म हजुरलाई एउटा म त्यहाँ जुन अहिले सङ्घीय सरकारले बजेट दिएको छ नि टङ्की बनाउने,
त्यो पनि एस्टिमेट सहित आउनु
अनि त्यो एस्टिमेट त उनीहरूले हामीलाई अहिले ठाउँ देखाइसकेपछि नमस्कार आउनु ठाउँ देखाइसकेपछि
यति बेला हामी यो विजयपुरमा भत्किएको बाटोको हामी अनुगमन गरिरहेका छौँ। यो हाम्रो विजयपुर डाँडा हामी यो बेला बाटो भत्किएको अनुगमनमा छौँ। दर्शक महानुभावहरू, मेयर साहबले चाहिँ आफै उहाँ चाहिँ यसरी खटिराख्नु भएको छ। कहाँ कहाँ बाटो भत्किएको छ भन्ने चाहिँ उहाँ आफैले फिल्डमा हिँड्नु भएर चाहिँ हेर्नुहुन्छ। त्यसपछि त्यसलाई कहाँ बनाउनु पर्छ श्रम लगाइहाल्नुहुन्छ उहाँले चाहिँ। अब यो देश श्रमले मात्रै बनिन्छ भनेको कारण विभिन्न ठाउँमा परीक्षण गरिसकेका छौँ। धरानमा चाहिँ पछिल्लो समयमा चाहिँ धरानमा श्रमबाट धेरै कामहरू भइरहेको भिडियोहरू हामीले सम्प्रेषण गरिरहेका छौँ। र आज चाहिँ उहाँ हाम्रो टोली र हाम्रो टोली माथि पञ्चकन्या जङ्गल जाँदैछौँ। यति बेला हामी पञ्चकन्या जङ्गलमा यात्रा देखिरहेका छौँ। हामी सबै टिम यति बेला पञ्चकन्या जाँदैछौँ। पञ्चकन्याको बाटो रहेको छ, यो सानो पिच चिटिक्क परेको पिच रहेको छ। र अहिले चाहिँ प्रसाद सर र 14 नम्बर वडा सदस्य रहेको छ। यहाँ हामी उकालो जाँदैछौँ। यति बेला पञ्चकन्या डाँडा जाँदैछौँ हामी। पञ्चकन्या डाँडामा चाहिँ यहाँको अवस्था बुझ्नका लागि वडा अध्यक्ष सहित हामी माथि हिँडिरहेका छौँ। र हाम्रो जनप्रतिनिधि वडा अध्यक्ष र मेयर साहब चाहिँ अगाडिको बाइकमा हुनुहुन्छ। हामी पञ्चकन्या गेट हामी भित्र छिरिसकेका छौँ। यति बेला पञ्चकन्याको मन्दिर, पञ्चकन्या मन्दिरमा हामी छिरिसकेका छौँ।
त्यो टङ्की त यही भइहाल्यो। अब त्यो अर्को जुन बजेट आएको छ नि, यो भवन काम छैन, यो भवनको बनाउँदा सल्लाहमा त सल्लाह सुझावबाट आखिर नजिक नजिक पनि हुन्छ, तलतिरपट्टि बनाउन त
पहिला त यहाँ पानी हाल्नुपर्छ क्या, हामीले पानी हाल्नुपर्छ हौ।
हजुर
यहाँ पानी हाल्नको लागि पल गर्छ,
पानी त ट्याङ्करबाट ल्याएर पनि हालिदिनु
ट्याङ्करमा हालेर हुँदैन नि।
यहाँ पानी चाहिँ आएको छैन अहिले सर?
पानी छैन होइन, पानीको लागि चाहिँ पाइप झारिरहेको छ, तर
पाइप त
हजुर।
कार्यान्वयन गर्नलाई अलिकति के छैन, प्राविधिक कठिनाइहरू अब मेन पावरको कुराहरू भएको हुनाले
झारिसकेको छ, तलबाट
ए ए ए ए ए हजुर
भएको छैन। अघि उहाँले राजुजीलाई तुरुन्तै त्यो काम गर्नु भनेर नगर प्रमुखज्यूले भनी पनि सक्नुभयो अहिले भर्खर।
हजुर हजुर हजुर।
त्यो त धेरै अगाडिदेखिको होइन तपाईँ यहाँ?
यो टङ्की 76 सालमा बनेको, 75 76 बन्न चाहिँ पहिलेदेखि थियो, तर रिपी सबै यो फोडेर हामीले सबै भित्र टारी सिपेज नहुने गरी बनाएको चाहिँ 75 76 सालमा बनाएको यो।
75 76 भनेपछि अहिले त्यति युजमा नभएको हो कि कस्तो हो यो?
होइन, युजमा नभएको नै पानी आउने चाहिँ कहाँबाट भन्ने भयो। पानीको लागि हामीले अब यहाँ ल्याउनको किन यो त हाइटमा पर्छ होइन, अब तपाईँलाई ग्राभिटीबाट पानी चढाउनु पर्ने हुन्छ।
हाइटमा छ यो।
ग्राभिटीबाट पानी चढाउनुको लागि समस्या भएको हुनाले अनि पछि उहाँ नगर प्रमुखसँग अनुरोध गर्दाखेरि उहाँले चाहिँ अनि इस्टिमेट निकाल्नु भएको थियो। हाम्रो 14को मात्र तपाईँलाई यहाँसम्म पानी ल्याउनलाई पाइपको मात्र 38,84,000 समथिङको इस्टिमेट निक्ल्याएको थियो। त्यो अनुसार यो पहिले जस्तो माथि टङ्की बन्ने भनेर एउटा इस्टिमेट बनाएको छ नि, त्यसको तपाईँलाई पाइपलाइन बिस्तारै यहाँ मुनि फेदसम्म भएको छ, 10 इन्चको पाइप हो।
कहाँबाट ल्याउनु पर्ने पाइप पानी चाहिँ? हजुर हजुर, थियो थियो थियो। अँ अँ
त्यो 10 इन्चको पाइपमा त्यो पानी जहाँबाट ल्याउने भनेर हामीले चाहिँ टङ्की बनाउने भनेको थियो, त्यही पानीलाई यहाँ ल्याउन भनेर उहाँले भन्नुभएको छ।
ए अच्छा अच्छा।
अहिलेसम्म यो ट्याङ्की प्रयोगमा आएको छ कि छैन?
छैन, अस्ति एकपल्ट हामीले सिपेज हुन्छ कि हुँदैन र ट्याङ्करबाट पानी किनेर चाहिँ हाल्यौँ, सिपेज भएन।
अनि यसैमा अहिले जस्तो उताबाट आउने पानीलाई चाहिँ यसैमा व्यवस्थापन गर्ने भन्ने कुरो हाम्रो।
यो कति लाख लिटरको ट्याङ्की हो यो?
यो समथिङ अब 1 लाख लिटर आउँछ होला नि यसमा।
1 लाख लिटरको छ है।
अर्को अहिले तपाईँलाई सङ्घीय सरकारले पनि बजेट दिएको छ टङ्की बनाउनलाई 15 लाख रुपियाँ, त्यसले समथिङ 1देखि 31सम्मको अट्दो रहेछ।
हजुर हजुर।
अनि हाम्रो चाहिँ भनाइ नगर प्रमुखजीलाई भने यो भवनको काम छैन, यो भवनकै ठाउँमा बरु अर्को टङ्की बनाइदिनुपर्छ कि, त्यो भयो भने दुईतिर भयो भने 2-2.5 लाख लिटर भयो भने हाम्रो विजयपुरको आधा भागको समस्या समाधान हुन्छ भन्ने कुरो।
ए विजयपुरलाई। ल, धन्यवाद जानकारी लागि।
हजुर हजुर।
यति बेला हामी पञ्चकन्या मन्दिरमा छौँ र यो भवन तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ अहिले युज भएको रहेन, अत्यन्तै धेरै फोहोर फोहोर हामीले देखिरहेका छौँ यहाँ होइन। यसलाई यो किन युजलेस राख्नु, यसको लागि चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने हो। र यहाँ अगाडि यति बेला हामी पञ्चकन्या मन्दिर परिसरमा छौँ र यहाँ चाहिँ अहिले हाम्रो वडा अध्यक्ष, जनप्रतिनिधिहरू, मेयर साहब यहाँ आइराख्नु भएको छ। यसको अनुगमन र यहाँको के कस्तो अवस्था रहेछ भन्ने बुझ्नका लागि।
त्यसको चाहिँ अर्को ट्याङ्की है,
फेरि त्यो यो आर्थिक वर्षभित्रै गर्नुपर्ने योजना हो त्यो फेरि।
त्यसको अन्यत्र गर्नुपर्छ नि, यहीँ गर्नु हुँदैन क्या, अन्यत्र गर्नुपर्छ। यहीँ त हाल्नु सकेको छैन, यहाँ किन गर्ने? बरु अन्यत्र सब ट्याङ्की बनाउँदा भयो नि। त्यो यहीँ त पानी हाल्नु सकेको छैन, पहिला यहाँ हालेर देखाउँ न।
हजुर।
त्यसो भने
फेरि अब त्यो कार्यान्वयन गर्नलाई त अब राजुजीलाई तपाईँले भनिहाल्नुभयो। फाइल चाहिँ कहाँ छ त्यो?
भइहाल्छ। फाइल मैसँग होला, त्यो सबै उता स्रोत जोड्नुतिर बिजी भएर होला हौ त्यो त।
त्यो पानी, यो पानी नभएर यहाँको शौचालय हेर्नु न त्यस्तो छ हालत।
त्यही भएर त पानी ल्याउनु पर्छ भनेको,
अनि अब यो चाहिँ पानी मात्र भयो भने यो वास्तवमा आन्तरिक मात्र होइन, बाहिर पर्यटकहरू पनि वास्तवमा आउने ठाउँ हो क्या यो।
हुँदैन के गर्नु हौ।
पानीले नभएर त नआएको नि त यहाँ है। अब जङ्गललाई जङ्गललाई मान्छेहरूले आउने ठाउँ कस्तो राम्रो राम्रो बनाएको छ। तपाईँ उहाँ सालघारी भने बिर्तामोडदेखि माथिबाट हेर्नु न, मान्छे होइन कति आउँछन्।
हो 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 हो
तपाईँलाई यो हरियाली तलतिरपट्टि हेर्नु न, त्यो पार्कको हरियाली पार्क के पार्क के त जाउँ, म पनि जान्छु सँगै।
जाउँ होइन, आउनु
ल,
चोकमा एकछिन उभिने कि
उभिरहेको
5 मिनट उभिने, जम्मा 5 मिनट पनि पर्दैन।
उहाँ लागिसक्नु भएको छ। यति बेला हामी विजयपुरको डाँडामा छौँ र यहाँ चाहिँ मेयर साहबको आगमन हामी देख्न सक्छौँ। अब यति बेला हामी विजयपुरको यो उकालो जाने डाँडामा हामी हिँडिरहेका छौँ। यहाँको अवस्था र यहाँको भौगोलिक हिसाबको लागि यहाँ मेयर साहब आउनु भएको छ।
12 इन्च कति इन्चको अरे त्यो कहिलेतिर जोड्नु?
होइन, हामी त्यहाँको मान्छेहरू निकाल्छौँ, जोड्न सुरु भएपछि त्यहाँ
पाइप तान्नलाई चिन्ता छैन
त्यो नाच्ने पाइप तान्ने चाहिँ के तान्ने रे त्यस्ता नाचे
होइन, गाड्नु पर्यो, अन्डरग्राउन्ड
भने गाड्नु पऱ्यो, खन्नु पऱ्यो।
होइन, त्यस्ता नाचेमा के पाइप त को कहाँमा छ?
त्यसलाई तयारी गर्दैछौँ सर। अब अलिकति यताको त्यो गरेर म्यान पावर मगाउँदाखेरि अनि सबै गर्ने।
कहाँ हो तपाईँको घर?
अलिक छिटो छिटो गरिदिनु भन्नुभयो।
कहाँ भइहाल्छ त।
पाइप तान्न त
त्यही त, अब यो हिउँदमा खान पाइएन भनेदेखि त अनि
तर त्यो हाम्रो मेसिनहरू उतै होला, सबै उतै हो म्यान पावर हाम्रो।
प्रायः धेरै चाहिँ उतै छ नि सर।
थोरै चाहिँ के गर्दैछ? थोरै लगाउनु यो हाम्रो के भएर यो गऱ्यो हौ यस्तो?
थोरै बरु यता हालिराख्नु।
यो त हुँदैन है, यो को कोले गरा हो, हुँदैन यो त। मलाई हामीलाई मिल त इस्टिमेट देखाएको छैन,
ऊ आउँछ अरे परदेशबाट सरलाई भेट्न, डकुमेन्टहरू कागजपत्रहरू सबै तयारी बनाउँदैछ, त्यो लिएर सरलाई भेट्न आउँछन् अरे।
सल्लाह गरेको छैन होइन, कहाँ अब यो सांसद मन्त्री कसैले पनि गर्नु पाउँदैन क्या हाम्रो उसमा। पहिला चाहिँ नगरपालिका आउनु पऱ्यो नि कागज लिएर, कहाँ गर्ने, के गर्ने, कसरी गर्ने, अनि हावामा आउने, अनि चाहिँ होइन मिटिङ गरेर जानेमा त
अनि त्यो बोकेर कागजपत्र सबै डकुमेन्ट तयार बनाएर मेयर साहबलाई भेट्न प्रारम्भिक जानकारी गरेर राखौँ, हामी त्यहाँबाट आउँछौँ भनेर गर्नुभएको छ नि। त्यही बमोजिम तपाईँलाई भेट्न अब हाकिम नै अफिसबाटै कागजपत्र डकुमेन्ट सबै त्यहाँ मेल गरेर अनि सबै बोकेर इन्जिनियरहरू को टिममा त्यो पछाडि आउँछ अरे ठ्याक्कसँगले सर्कोमा आउनु, सर्कोमा त्यो त्यसरी आउनु अरे है टिम।
ए तर त्यो नहुने ठाउँमा त यस्तो भिडमा हुँदैन क्या यो। पहिल्यै हामीले हेरेको छ ल, म लागेँ अहिले ल। खोइ आउनु त आउँछ होला, तर